हाइवे बनाउनलाई, हाइवेको लागि यो एसियन हाइवेको यो रोडको यो चाहिँ साइड लेन बनाउनको लागि चाहिँ यहाँनिर चाहिँ जेसीबीले खन्दै गरेको ठाउँ। र यहाँ चाहिँ यो माथि चाहिँ यो 4 फेस 5 फेसको यो लाइन रहेछ यो माथि टपमा चाहिँ। यो मुनि चाहिँ एउटा के अरे सानो फलफुल पसल पनि रहेछ यहाँनिर। अब यसरी चाहिँ मान्छेहरू कति डेन्जर कति खतरा हुन्छ भनेर पनि नबुझिकन यस्तो पसलहरू राखेर मान्छेहरू बसिरहेको छ होइन। अब यो एउटा अज्ञानताको कारणले पनि हुनसक्छ होइन। यहाँनिर जेसीबी पनि चलिरहेको छ क्या फेरि। जेसीबी म्याक्सिमम् यो जेसीबीको चाहिँ वरिपरि चाहिँ 5 मिटर वरिपरि चाहिँ पस्नु हुँदैन। यस्तो ठुल्ठुलो हेभी इक्विपमेन्ट चलेको ठाउँहरूमा चाहिँ वरिपरि बस्नु हुँदैन, ढुङ्गाहरू उछिटिएर लाग्न सक्छ होइन। अब यहाँको सेफ्टीले पनि यो वरिपरि चाहिँ हटाउनु पर्ने हो खास गरी, तर सेफ्टीले पनि नहटाएर आएको होइन जसो देखिँदो रहेछ। जस एउटा हाम्रो नेपालको एउटा जो यो बन्ने एउटा के भन्छ भने हाइवेहरू बन्ने प्रक्रियामा चाहिँ एकदम के भन्दाखेरि चाहिँ होइन असुरक्षित ढङ्गले चाहिँ बनाएको देखिन्छ क्या। यो चाहिँ अलिकति के भन्दाखेरि विदेशतिर चाहिँ यस्तो हुँदैन, किनभने विदेशतिर चाहिँ विभिन्न अब सेफ्टीहरू अप्नाएर बिल्डिङहरू के भन्दाखेरि चाहिँ बाटोहरू बनाइन्छ भने हाम्रो नेपालमा चाहिँ खासै त्यसको चाहिँ सुरक्षा बाटोतिर जतासुकै अब गाडीहरू पार्किङ गर्ने र यसरी यहाँ काम भइरहेछ होइन। यो कामलाई चाहिँ के भन्दाखेरि चाहिँ अब काम भइरहेको ठाउँमा यस्तो चाहिँ के भन्दाखेरि चाहिँ होइन यसलाई चाहिँ के भन्दाखेरि चाहिँ अब हटाउनु पर्नेमा चाहिँ मान्छेहरू नगरपालिकाहरू यहाँ पालिका त यहाँ यो चाहिँ बनाउने मान्छेले चाहिँ हटाएको देखिएन यसरी चाहिँ होइन। यत्रो बडा मेसिन चाहिँ के भन्दाखेरि यो जेसीबी चाहिँ चलिरहेको छ यहाँ। यी नजिकै यहाँनिर एकजना आन्टीले चाहिँ के भन्दाखेरि पसल पनि थापिराख्नु भएको छ, पसल फलफुल पसलमा बसिराख्नु भएको छ। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो देशको यो नाजुक स्थिति यस्तो छ हेर्नुहोस् होइन। अलिकति मिस्टेक हुने बित्तिकै अब लाग्न सक्छ मान्छेलाई।